नमस्ते, स्वागत छ सबैलाई सबैको जब.कममा। र आज हामी कुरा गर्न गइरहेका छौँ, हुन त तपाईले फोटो हेरेर थाहा पाइसक्नुभयो होला, कुरा गर्न गइरहेका छौँ मलेसियाको डिमान्डको बारेमा, जुन डिमान्डले भनेको छ फ्री भिजा, फ्री टिकट, फ्रि सर्भिस चार्ज, फ्री राहदानी, फ्रि मेडिकल, फ्री ISC र इन्टरभ्यू छनौटपछि फ्री यातायात र फ्री बस्नेको सुविधा मेन पावरले नै मिलाइदिने भनेर भनेको छ। र यो डिमान्ड कुन कम्पनीको रहेको छ भन्दाखेरि मलेसियामा अवस्थित वेन्टेल कर्पोरेसन SDN BHD, तपाई फोटो देख्न सक्नुहुनेछ कम्पनीको। र यो कम्पनी मलेसियाको जोहोर भन्ने ठाउँमा अवस्थित कम्पनी हो। र कामदारको पद रहेको छ प्रोडक्सन अपरेटर र माग रहेको छ 20 जना पुरुष, स्यालेरी रहेको छ 1100 RM, Nehru भन्नुपर्दा 30,545 रुपियाँ। ओभरटाइम कम्पनीको नियमअनुसार, वर्किङ आवर 8 घन्टा, दिन 6 दिन काम गर्नुपर्ने, वार्षिक बिदा कम्पनीको नियमअनुसार र फुड कम्पनीले दिने छैन, बस्ने सुविधा कम्पनीले दिनेछ, कन्ट्र्याक्ट 2 वर्षको हुनेछ। देख्न सक्नुहुन्छ फोटो तपाईहरुले। र विन्टेल कर्पोरेसन SDN BHD ले के भनेको छ भन्दाखेरि रोजगारीको लागि कुनै पनि किसिमको भर्ती शुल्क लागू हुने छैन भनेर भनेको छ। यो विचार गर्नुहोला, कम्पनीले नै भनेको कुराहरू हो यो। र मेन पावरले चाहिँ एकदमै नोट भनेर के भनेको छ भन्दाखेरि पहिला सुरु त तपाई मेन पावरको नाम के रहेको छ भन्दाखेरि Subhash human resources private limited, जुन बिजुली बजार काठमाडौँमा अवस्थित छ। फोन नम्बर दिएको छ 5244743, 5244683, 5244681। मोबाइल नम्बर रहेको छ 9801059653, 9801057564। इमेल पनि रहेको छ adm@subhashmail.com, pr@subhashmail.com। Website पनि दिएको छ। र यो मेन पावरले के सूचना निकालेको छ भन्दाखेरि कुनै पनि एजेन्टको थ्रुबाट तपाईहरु नआउनुहोला र क्यान्डिडेटको परिवारले 1 रुपियाँ पनि तिर्नुपर्ने छैन यो कामको लागि। र हामी कुनै पनि कामदारहरू बीच भेदभाव गर्ने छैनौँ र कुनै पनि उपहार र घुस लिने काम नगर्नुहोला, उपहार दिने लिने घुस लिने काम नगर्नुहोला र कुनै पैसा डिपोजिट गरेर स्यालेरीबाट काटौँला भनेर त्यो कुरा पनि भनेको छैन। हामी स्यालेरीबाट काट्ने छैनौँ र गर्छौँ भनी शुल्क उठाउने यस्तो कामबाट टाढा रहनुहोला। र इन्टरभ्यू भनेको छ 22 मार्चमा भनेको छ, अफिसमा भनेको छ, चैत्र 9 गते भनेर भनेको छ। र यस्तै यस्तै डिमान्डको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकन थिच्नुहोला। धन्यवाद।